स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल the review सेल्फमा, जहाँ हामी प्रेरणा, आत्मविकास र आत्मविश्वासको यात्रामा सँगै अघि बढ्नेछौँ। त्यस्तै गरी सधैँ आज पनि आत्मविश्वास बढाउने सातौँ सूत्र, शारीरिक स्वास्थ्यमा ध्यान दिनु पर्ने विषयमा छलफल गर्नेछु। हाम्रो शरीर हाम्रो आत्माको मन्दिर हो। यो मन्दिरलाई जोगाउनु, सच्याउनु र सन्तुलनमा राख्नु हामी सबैको पहिलो जिम्मेवारी हो। जब शरीर स्वस्थ, सक्रिय र सन्तुलित हुन्छ, तब हाम्रो मन पनि शान्त, उज्यालो र सकारात्मक बन्छ। स्वस्थ शरीरले आत्मालाई विश्वास दिलाउँछ, त सक्षम छस्, त अघि बढ्न सक्छस् र यही आत्मविश्वासले बनाउँछ हाम्रा विचार, निर्णय र भविष्य उज्यालो। तर आजको दौडधुपले भरिएको जीवनशैलीले हामीलाई आफ्नै शरीरप्रति व्यवस्था गर्न बाध्य बनाएको छ। कहिले अफिसको कठोर डेडलाइन त कहिले परिवार र समाजको बोझिलो जिम्मेवारी। जीवन आफ्नै अस्तित्वलाई बिर्सने दिशामा अघि बढिरहेको छ। यी सबै कुराहरूले गर्दा हामी आफै आफमा आफैलाई सम्झिन नदिने बनाएको छौँ। स्वास्थ्य हाम्रो सम्पत्ति हो भन्ने हामी सबैलाई थाहा छ। त्यो थाहा हुँदाहुँदै पनि तर त्यसका लागि समय निकाल्न हामी आफैलाई हम्मे हम्मे पर्ने गर्छ। यही व्यवस्थाले गर्दा हामी क्रमशः थकान, असन्तुलन र आत्मविश्वासको कमीमा परिणत हुन्छ। यही व्यवस्था हो आत्मविश्वासको सबैभन्दा ठुलो बाधा बन्न सक्छ। यही व्यवस्था हो चुपचाप भित्रै भित्रै आत्मबल चुस्ने रोग जस्तै हुन्छ। शरीर थाक्दछ, मन कुण्ठित हुँदै जान्छ अनि आत्मविश्वास बिस्तारै कमजोर बन्दै जान्छ। साँच्चीकै भन्ने हो भने शारीरिक स्वास्थ्यप्रतिको व्यवस्था आत्मविश्वासको सबैभन्दा ठुलो बाधा बन्न सक्छ र जब आत्मविश्वास कमजोर हुन्छ, तब क्षमताभन्दा काममा बाँच्न थालिन्छ। भनिरहँदा तपाईँको मनमा एउटा प्रश्न उठ्छ, यो सबै व्यवस्था रोक्न के गर्ने त? यो सबै व्यवस्था रोक्नका लागि के तपाईँहरू तयार हुनुहुन्छ त? यदि हुनुहुन्छ भने यो भिडियो स्पेसल तपाईँको लागि। हामी धेरै जसोले सोच्ने गर्छौँ, हामी यात्रा कहाँबाट सुरु गर्ने भनेर अन्योलमा पर्छौँ। तर साँचो कुरा भनेको यो हो कि सुरु गर्नका लागि ठुलो परिवर्तनको आवश्यकता छैन। तपाईँको दिनको पहिलो 10 मिनेट, मात्र 10 मिनेट, कति हरे? मात्र 10 मिनेट स्वास्थ्य राख्नुहोस्। स्वास्थ्य व्यायाम, सन्तुलित आहार र पर्याप्त निद्रा, यिनै साना कदमहरूले तपाईँको जीवनलाई रूपान्तरण गर्न सक्छ। आजबाट आफ्नो स्वास्थ्यप्रति सच्चा ध्यान दिनुहोस्, त्यसपछि आत्मविश्वास तपाईँलाई पछ्याउनेछ। यही सरल अभ्यासहरू तपाईँलाई ऊर्जा, उत्साह र आत्मविश्वासको नयाँ स्तरमा पुर्याउनेछ। बिहानको ताजगीलाई अवसर बनाउँदै केही मिनेटको हल्का व्यायामले तपाईँलाई दिन आत्मविश्वास र ऊर्जासँग भरिन्छ। बिहानको समय तपाईँको दिमाग शान्त र शरीर ताजा हुन्छ। यही समय हो आत्मविश्वास निर्माण गर्ने। 10 मिनेटको योगा वा दौडले तपाईँलाई दिनभर ऊर्जावान र उत्साही बनाउँछ। यो सधैँ हामीले आफैमा अपनाउँदा चाहिँ के हुन्छ भन्ने क्वेसन पनि तपाईँको मनमा उठेको होला। स्वाभाविक हो, उठ्नु पनि पर्छ। शरीर चलाउँदा मन चल्छ अनि मन चल्दा आत्मबल बढ्छ। शारीरिक व्यायामले तपाईँको उपस्थितिमा चमक ल्याउँछ, जुन अरूले तुरन्त महसुस गर्छन्। बिहानको शान्त वातावरणमा सास फेर्ने अभ्यास गर्दा तपाईँ आफैसँग जोडिनुहुन्छ। यहीबाट आत्मविश्वास सुरु हुन्छ। हरेक पसिना आत्मविश्वासको एउटा थोपो हो। सुरुवात सानो होस्, तर नियमित अभ्यासले तपाईँलाई असाधारण बनाउँछ। जब तपाईँ आफ्नो शरीरको ख्याल राख्नुहुन्छ, त्यो केवल शारीरिक अभ्यास मात्र होइन, त्यो तपाईँ आफैप्रतिको माया हो। अब आफैले आफैलाई माया गर्न चाहिँ स्वस्थ खाने, नियमित व्यायाम गर्ने र शरीरलाई विश्राम दिने साना निर्णयहरू तपाईँको आफैलाई दिएको सम्मान हो। यही माया आत्मस्वीकृति र आत्मसम्मानमा रूपान्तरित हुन्छ। र जब आत्मसम्मान गहिरो हुन्छ, तब आत्मविश्वास स्वाभाविक रूपमा तपाईँको आत्मव्यक्तिबाट बिस्तारै बिस्तारै झल्किन थाल्छ। अनि तब तपाईँ केवल बाँच्नुहुन्न, तपाईँ जीवनलाई आत्मविश्वासका साथ जिउन थाल्नुहुनेछ।
आजैबाट एक स्वस्थ जीवनशैली सुरु गर्नुहोस्। हरेक बिहानको उठाइ, हरेक सास, हरेक कदमले तपाईँलाई नयाँ ऊर्जा, नयाँ सोच र नयाँ आत्मविश्वासतर्फ लैजान्छ। स्वस्थ शरीरमा बस्छ स्पष्ट सोच र स्पष्ट सोचबाट जन्मिन्छ असल निर्णय। त्यही निर्णयले निर्माण गर्छ आत्मबल, जसले तपाईँलाई जीवनको हरेक मोर्चामा विजयी बनाउनेछ। सधैँ सम्झनुहोस्, स्वस्थ शरीर, सकारात्मक सोच अनि आत्मविश्वासले भरिएको जीवन तपाईँको प्रतीक्षा गरिरहेको छ। अब निर्णय तपाईँको हातमा छ, सुरु गर्ने कि पछि सर्ने। यदि यो सन्देश मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल the review सेल्फलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। फेरि भेटौँला अर्को प्रेरणादायी सन्देशसहित। सधैँ मुस्कुराउँदै अगाडि बढ्नुहोस्। धन्यवाद। सबैको जय होस्।